Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज पानी पनि मऱ्यो होला, सो त्यसलाई चाहिँ काट्नु पर्यो। हिजो फेरि मगर दिवस परेको, उता यसो कार्यक्रमतिर गइयो। ल hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज फेरि पार्ट 2 दाउरा काटेको पार्ट 2 लिएर आएको छु। यो भिडियो कस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनु होला। सो आज चाहिँ चिसो छ एकदम मौसम, त्यही चिसो मौसमको अवसर पारेर चाहिँ म चाहिँ आज दाउरा काट्न गइरहेको छु। यता अगाडि बुढी के भनेको सोत त टन्नै रहेछ क्या, अनि चट्ट नानीलाई काँधामा बोकेर यसरी भिडियो बनाउँदै चाहिँ म गइरहेको छु। सो देख्न सक्नुहुन्छ यो चाहिँ अगाडि डोको बोकेर जाँदैछिन्। आज चिसो छ होइन, खुब चिसो छ, देख्न सक्नुहुन्छ। त्यहाँ अस्ति त्यहाँनिर सल्लाह ढालेको सानो सानो, त्यो हल्का पानी पनि मऱ्यो होला, सो त्यसलाई चाहिँ काट्नु पर्यो। हिजो फेरि मगर दिवस परेको, उता यसो कार्यक्रमतिर गइयो, हल्का कार्यक्रम हेरेर आएको। अनि आज चाहिँ फेरि दाउरा एकछिन भए पनि काट्नु पर्यो होइन त, बर्खाको लागि पोत गरेको, फेरि बर्खामा दाउरा, बर्खाको लागि दाउरा काटिएन भने त फेरि दाउरा हुँदैन, चिसो हुन्छ।
दाउरा त बाटाको लाने होला त बाटाको लाने होला त।
दाउरा जहाँको लागि भयो
अँ होइन, यिनी काटेर कुवामा काटेर नलाने बाटाको त
हुन्छ। ए सजिलै रहेछ नि त, यत्नै काट्ने। ल देख्न सक्नुहुन्छ, त्यही हो दाउरा। यहाँ पनि अलिकति सुकिया रहेछ, यत्नै सुकेको दाउरा।
आफूले दाउरा नकाट्ने।
अनि त्यही हो गाइस। ल भिडियो हेर्दै राख्नु होला, कस्तो लाग्छ भिडियो सल्लाह प्रतिक्रिया दिँदै राख्नु होला, युट्युब च्यानल सब्सक्राइब ठोक्नु होला भन्न चाहन्छु। यस्तै अर्ग्यानिक एकदमै है, अर्ग्यानिक भिडियो गाउँघरमा जे आफूले जस्तो काम गरिन्छ घराइसी कामहरू एउटाले चिर्ने ठिक्क हुन्छ अनि हुँदैन।
हुन्छ हुन्छ। के हो त्यो तिलका?
तिलका आँखामा ड्याममा लाग्ला। यो यस्तो हरा प्यालो हो नि, चिर्न सजिलो हुन्छ, फक्क फक्क जान्छ।
किन प्यालो नभए पो हुन्न?
सेतो अलि लाम्टो हुन्छ कि, यो प्यालो नि चर्म चर्म जान्छ कि, काट्न अलि हाड जस्तो कस्तो कस्तो हुन्छ, फट्ट फट्ट जान्छ। स्वात्ती बगर त जान्न,
अँ प्यालो खाले रहेछन्।
अँ प्यालो हो कि।
नानी भक्के आएर चेप्न त चेप्ने, चेप्न त चेप्दिने।
आऊ आऊ
म आउन सक्दिनँ। नकता एकछिन। म बाबासँग जान्छु के।
त्यो त अहिले पछि फाल्नु हुन्छ। नफाल
बाबासँग जान्छु।
ल
म बाबासँग
लाग्ला को
ल
अहिले माग्ने हो। मैले अहिले माग्ने हो के?
हो र।
मिलाउनु राख्नु।
के
मम्मी
आया पानी ला
ए
हे चोचाको तुला
त्यो आउनु चाहिँ सिधै हो न।
चपेर नि
हेर अहिले उ गर क्या,
हेवा काइले नि लाग्ला
सिधा बनाऊ, तिमीले नहेर है। एक दुई हप्तामा त पुरै बाल्ने हुन्छ चिरेको त।
गेडी पाइसक्नु
दुईवटा बनाइयो। त्यसो पार सजिलो हुन्छ। यहाँ त यो जय बजरङ्गबली। ल
है। पराउनु खै भ्यायो मान्छेले
ल बन्द गर।
जुठाल्नु नानीले जुठालिदियो भने त भयो। ए हालेको जस्तो लागि
तिम्रो अब
रातो भित्र त फक्लक्क जानु रहेछ कि भए
यस्तो जान्छ क्या, सेतो भन्दा
रातो जानु रहेछ नि,
कडा हुन्छ तर जान्छ,
कडाइ हुन्छ
टक्क जान्छ कि।
फक्क जानु रहेछ भए झुरो हुने रहेछ को
हात फेरि एकदम सिधा गर।
भयो त्यहाँ चाहिँ त।
सिधै जाने यता चाहिँ बटारेको रहेछ यार, के जाला भन्ने सोचिरहेको थिएँ। हुन्छ यता यता भएछ
हुन्छ कोही अन्त सानो किन बनाउने।
यस्तो बटारेको रहेछ कि यहाँ मात्र फक्की जाने हो यो नि, बटारेको भएर भएन। गाँठे के हो, मैले यसलाई हेला गरेर हो कि जान्छ भनेर टिक्रिक टिक्रिक हाने। ओके लट्टिन्छ नि राम्ररी हो लड्छ। खोटै खोटो हेर्नुहोस् त, पुरै चोपै चोप भन्छ कि खोटोहरू लाएर यस्तो बिजोग। सो गाइस अब यति नै भयो ल आजको हाम्रो दाउरा चिरे कार्यक्रम। यति यो यसलाई त यति सकाइसकेपछि जान्छौँ। अब यो यति चाहिँ जति रहेको छ त्यो चाहिँ भोलिको लागि राखिन्छ। सो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहोला। लाइक कमेन्ट सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। यस्तै यस्तै गाउँघरै अर्ग्यानिक पाराका भिडियोहरू हेर्नको लागि है त। यस्तै गाउँघरै घाँस दाउरा काटेको जे जस्तो हुन्छ र सोसल मिडियाले एक्सेप्ट गर्ने खालका भिडियो चाहिँ अवश्य पनि राख्नेछु। हजुरको साथ सपोर्ट को आवश्यक छ है त। ल बाई।